राजा पनि ल्याउनु पर्छ। के कसो कुरा ठिक कि बेसी? राजा चाहिँ आउनलाई शरद चामलमा कुशको बाहुन बनाएर राजा चाहिन्छ। राजा चाहिन्छ, राजा।
बालेन शाह र रविको पार्टीलाई भोट हालेपछि व्यवस्था पनि परिवर्तन हुन्छ, संविधान पनि खारेज हुन्छ, नेपालमा हिन्दू राष्ट्र आउँछ, राजा आउँछ भन्ने कुरा त जनताहरूले चाहिँ बालेन शाहले झापामा भोट माग्ने क्रममा केही जनताहरूले चाहिँ अब राजा पनि ल्याउनुपर्छ भनेर दिएका सुझावहरू त्यो अहिले पनि अफ the record छन्। करोडौँ जनता यो गनाएको गणतन्त्र, काण्डै काण्डले गनाएको गणतन्त्र, भ्रष्टाचारीले गनाएको गणतन्त्र योबाट मुक्त हुन चाहन्छन्। जनता चाहिँ गणतान्त्रिक व्यवस्थाबाट मुक्त हुन चाहन्छन्। त्यो जनताको चाहना अनुसार हामी राजासहितको प्रजातन्त्र, राजासहितको लोकतन्त्रमा जाउँ है भन्ने उद्देश्यका साथ धेरै जेन्जी युवाहरूको सहभागिताका साथ हामी भोलि चैत 6 गते 2 बजे रत्नबारमा सम्पूर्ण आम जनसमुदायहरू, देशभक्त जनसमुदायहरू जो नेपाली भएर बाँच्न चाहन्छन् उहाँहरूलाई हामीले आह्वान गरेका छौँ। हुन त हामीलाई आरोप छ यो कार्यक्रम भइरहन्छ, कहिले आउने राजा, कसरी ल्याउने राजा भन्ने कुराहरू आउँछ, तर राजाको विषय भनेको चाहिँ यो सिधै जनतासँग, करोडौँ जनतासँग जोडिएको विषय हो। केही हप्ता अगाडि सम्पन्न भएको निर्वाचनमा राजाको मुद्दा बोक्ने पार्टी राप्रपाले एक सिट हासिल गर्यो, अब देशमा राजा आउँदैन भन्ने त्यो खाले भाष्य पनि निर्माण भएको छ। यो निर्वाचन राजा ल्याउने कि नल्याउने, हिन्दू राष्ट्र ल्याउने कि नल्याउने भएको निर्वाचन होइन। यो निर्वाचनमा गणतान्त्रिक व्यवस्थामा दर्ता भएका पार्टीले भाग लिए, अब आफ्नो क्षमता अनुसार प्रचार गरे, तर चाहिँ व्यवस्थै फेर्नुपर्छ, यो सत्ता कब्जा गर्नुपर्छ राजाको पक्षमा भन्ने किसिमको मत चाहिँ बालेन शाहको लहरमा दिए मान्छेले। हिजो मैले हेरेको थिएँ हाम्रो रवि लामिछानेजीको भाषण एकदम राम्रो थियो, सान्दर्भिक थियो, तर उहाँ हामी कानुन बनाउन आएको भन्नुभयो उहाँले। यो गणतान्त्रिक व्यवस्थाको कानुन यदि तपाईँले बनाउन चाहनुहुन्छ भने यो कानुनले तपाईँलाई चाहिँ सहकारी काण्डमा मुद्दा लगाएर कतिवटा अदालत घुमायो हेर्नुहोस् त। यो गणतान्त्रिक व्यवस्थाबाट उब्जिएको सहकारी संस्था, त्यो सहकारी संस्थाले बदनाम गराएको रवि लामिछाने कथित जनयुद्धको नाममा त्यो जनयुद्धकालमा माओवादीको लडाकुहरूले ब्याङ्क लुटेर, जनता लुटेर थुपारेको पैसा त्यो सहकारीमा हालेर सहकारी ब्याङ्क सुद्धा बनाए। त्यसैले म के भन्न चाहन्छु, यो संविधान खारेज गर्नुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ र यो सहकारी संस्था, सहकारी ब्याङ्क र प्राइभेट धेरै ब्याङ्कहरू खारेज गर्नुपर्छ। हिजो राजाको समयमा त चाहिँ गाउँ गाउँमा ढुकुटी हुन्थ्यो, वडा वडामा, गाउँ विकास समितिमा। आज घरैपछि ब्याङ्क भएको छ, जनता कङ्गाल छन्, घरैपछि ब्याङ्क छ, नेता चाहिँ अर्बौँ भ्रष्टाचार गरेको मुद्दा लागेको त्यो देखिएको छ। यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउन, यो गणतान्त्रिक व्यवस्थामा चाहिँ हाम फालेर अबको यो मत प्राप्त गरेको स्वतन्त्र पार्टी र रवि लामिछाने र बालेन शाह जानुहुन्छ भने तपाईँहरूले कान्छो गणतन्त्रवादी भएर पाउनुहुन्छ कि? यो गणतान्त्रिक व्यवस्था भनेकै भ्रष्टाचारले गनाएको व्यवस्था हो। यदि यसलाई तपाईँहरूले टच मात्रै गर्नुभयो भने तपाईँहरू पनि भ्रष्टाचारी भएर गनाउनुहुन्छ। म बालेन शाहलाई भन्न चाहन्छु, बालेन शाहले यो ठुल्ठुला दलबाट आक्रान्त भएर मनै नपरेर चाहिँ काठमाडौँ महानगरमा यत्र ठुल्ठुला पार्टीको उम्मेदवारहरूलाई हराएर उहाँले स्वतन्त्र उम्मेदवार गणतन्त्र बहिष्कार गरेर निस्किएको एउटा उपजको रूपमा स्वतन्त्र मेयर भएर आउनुभयो। यो व्यवस्था विरुद्धको मेयर हो उहाँ, र अब हुने प्रधानमन्त्री पनि उहाँ यो व्यवस्था विरुद्धको प्रधानमन्त्री हो। अब गणतान्त्रिक व्यवस्थै मान्ने हो भने त बालेन शाह किन मान्न पर्यो? प्रचण्डले एक सिट जितेर आउनु भएको छ, उहाँलाई मान्दै भइहाल्यो। त्यस कारणले हामी भन्न चाहन्छौँ, कथित जनयुद्धको नाममा 17,000 त भनेको मात्रै हो, हजारौँको होली खेलेर त्यो नाम जोडेर आएको गणतन्त्र र यही गणतान्त्रिक व्यवस्थाले त्यो जेन्जी युवाहरूलाई निधार र छातीमा ताकी ताकी यो संविधान र कानुन देखाएर गोली हानेको होइन रवि लामिछानेज्यू, तपाईँ कुन नियम कानुन बचाउँछु भनिरहनु भएको छ? यो संविधानले त्यो बालकहरूलाई त्यो बानेश्वरमा यो कानुन देखाएर गणतान्त्रिक चाहिँ प्रधानमन्त्री, गणतान्त्रिक चाहिँ प्रमुख मतियारहरू निरङ्कुश भएर आफूले आफूलाई तानाशाह बनाएर गोली चलाएको होइन। संसारको कुन संविधानले, नेपालको इतिहासको कुन संविधानले चाहिँ आन्दोलन गर्दा नियतता आन्दोलनकारीमाथि गोली चलाउनु भनेर आदेश दिएको छ? कुन नियम कानुन छ? त्यस कारणले यो अपराधी संविधान, अपराधी व्यवस्था मान्नुहुन्न बालेन शाहज्यू, यो तपाईँलाई म अनुरोध गर्न चाहन्छु। जनताको चाहना, युवाहरूको चाहना, आज यो देशमा व्यथिति भयो, भ्रष्टाचार भयो। अब आज चाहिँ तपाईँको चाहिँ 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, कल कारखाना उद्योग धन्दा केही पनि छैन, त्यो सबै बहुदलको नाममा, गणतन्त्रको नाममा बेचेर खाए यिनीहरूले। आज देश तपाईँको चाहिँ 30 खर्ब लोनमा छ। यो सबै कुराहरू थाहा छ जनतालाई, नेतालाई भन्दा बढी थाहा छ। तर राजा नहुँदा जुन किसिमले हामी अनाथ भएका छौँ, नेपालको भू राजनीतिक अवस्थालाई हेर्ने हो भने राजा बिना नेपालै टुहुरो भएको छ, नेपाली टुहुरो भएका छौँ हामी। अनि अब राजा ल्याउँदा आन्दोलन गर्दाखेरि पनि जनताहरू चाहिँ मनमा राजा बोकेर बस्ने, सडकमा नआउने। अनि आज कुनै एउटा पार्टीलाई दुई तिहाई दिनुभएको छ तपाईँले। नेपालमा राष्ट्रसत्ता फर्काउने माध्यम भन्ने दुईवटा हो, एउटा कि सडकबाट कब्जा गर्ने, एउटा कि मतबाट कब्जा गर्ने। त्यो मतबाट कब्जा गर्ने बाटोमा आज जनताले तपाईँलाई पुर्याउनु भएको छ। यो गनाएको व्यवस्था, गणतान्त्रिक व्यवस्था फालौँ, धर्मनिरपेक्षता फालौँ, सङ्घीयता फालौँ, यो देशलाई संसारको डेमोक्रेटिक देश बनाउँ, प्रजातान्त्रिक मुलुक बनाउँ, त्यसको लागि राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छौँ हामी। हाम्रो आवाज साई युवा शक्ति नेपालले स्थापना कालदेखि हामीले त सडकमा मात्रै कार्यक्रम गरिरहेछौँ। यो व्यवस्था विदेशी व्यवस्था हो। यो व्यवस्था आएपछि अब अहिले हेर्नुहोस् त, भर्खर आज शपथ खाए क्यारे, प्रत्यक्ष निर्वाचित संसद र शपथ खान बाँकी संसदको अभिमुखीकरण कार्यक्रम के भन्ने बन्यो, त्यो कसले गरायो? त्यत्रो होटेलमा योगा सेवा गराएर सारा त्यहाँ चाहिँ तपाईँको मोजमजा, त्यत्र हाम्रो खाडीमा हाम्रा नेपाली जनता युवाहरू जुन काम गरेर गएका छन्, आज त्यो युद्धले कस्तो अवस्था भयो होला, महँगी यत्रो बढ्दो छ। यो अवस्थामा फेरि विदेशी एनजिओले, आइएनजिओले राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गरेको सङ्केत गर्छ त्यो अभिमुखी कार्यक्रमले गर्दा। अब तीन तहको सरकारमा यो संविधानले व्यवस्था गरेको तीन तहको सरकारमा स्थानीय सरकार त पूर्ण रूपमा आइएनजिओको कब्जामा छ। त्यो भएभरका मेयर 753 पालिकाको मेयरलाई सोल्टी होटलमा लाने, भोज खुवाउने, विदेशीको भ्रमण गराउने र विदेशी काममा लगाउने, यो सबै कुराबाट हामी मुक्त हुन चाहन्छौँ। त्यसको लागि यो संविधान 2072 को संविधान संशोधन मात्रै होइन, खारेजै गर्नुपर्छ। अन्तरिम संविधान बनाउने र अगाडि बढ्ने। अब अहिले हेर्नुहोस्, भोलि 6 गते हामी साई युवा शक्ति नेपालले आयोजक साई युवा शक्ति नेपाल भयो नि, यो साझा जनताको कार्यक्रम हो। यो जनताको कार्यक्रममा जनता जोडिन हुन हामी अनुरोध गर्न चाहन्छौँ। पार्टीको झन्डा बोकेर तपाईँहरू अस्ति भर्खर चुनाव सकियो, पार्टीको झन्डा बोक्दा बोक्दा वाक्क हुनुभयो होला। अब भोलि हाम्रो 6 गते रत्नबारमा राष्ट्रिय झन्डा बोक्ने, राजा चाहियो भन्ने, भागेको राष्ट्रपति, जनता मर्दा नबोल्ने राष्ट्रपति, जनताले लखड्दा राजीनामा नदिने राष्ट्रपति, पदमा टाँसिएर बस्ने राष्ट्रपति, त्यो उमेरमा उहाँलाई के को पदको लोभ होला? अचम्म लाग्छ। यत्रो लोकप्रिय हासिल गरेको बालेन शाहले त्यो भागेको राष्ट्रपतिबाट शपथ खाँदा यो देशको दृश्य कस्तो होला संसारले हेर्दा? शीतल निवास आगो लगाएर यो राष्ट्रपति चाहिँदैन भनेर लहटेको होइन, त्यही राष्ट्रपतिको शपथ खाँदा अब स्वतन्त्र पार्टीको हविगत के होला? हामी भन्न चाहन्छौँ अहिले भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस्। नेपालको राजालाई त यो संविधान यो नेताले अपमान गरे, पूर्व राष्ट्र अध्यक्षको सुविधा पनि दिएनन्, त्यतिसम्म तिरस्कार गरे। यो भागेको राष्ट्रपतिलाई हामी राष्ट्रसत्ता पुनर्स्थापना भएको खण्डमा हामी पूर्व राष्ट्र अध्यक्षको सुविधा दिन्छौँ। तर अब राष्ट्रपतीय सिस्टमलाई निरन्तरता दिनु महाभुल हुनेछ, महाअपराध हुनेछ। राजाले चाहिँ 63को आन्दोलनमा 19 जना मान्छे मर्दा हाँसी हाँसी पत्रकार सम्मेलन गरेर गद्दी त्याग गरे। आज यो गणतन्त्रबाट असन्तुष्ट भएर नेपाली जनताले गरेको आन्दोलनमा, जेनजी रूपी आन्दोलनमा 78 जना मान्छेको ज्यान गयो। त्यो रगतको चिन्ता नगरिकन अझै पनि राष्ट्रपतिको कुर्सीमा टाँसिएर बस्ने नेपालको भगुवा राष्ट्रपति रामचन्द्र पौडेललाई के भन्ने हामीले? नेपालको बेइज्जत भएको छैन? अझै पनि राजा भएको देश खोजेर भ्रमण गर्नुहुन्छ उहाँ गएर। त्यस कारणले हामी भन्न चाहन्छौँ, नेपालको शिर ठाडो हुन, नेपालको इज्जत आउन, नेपालको राष्ट्र प्रमुख पनि संसारले सम्मान गर्ने खाले हुनु पर्यो, सम्मान हुनु पर्यो। त्यो भनेको ज्ञानेन्द्र सरकारलाई नारायणीमा विराजमान गराउने, शिरपेच लगाएर राख्ने, राजदण्ड बोकाएर राख्ने, अमेरिकाको राष्ट्रपति झुक्नेछ त्यति गर्न सकियो भने विदेशी हस्तक्षेप अन्त्य हुनेछ। राजालाई नारायणीमा राख्ने, बालेन शाह सिंहदरबारमा बसेर देश चलाउने, त्यो हुँदा चाहिँ यो देशको सम्मान पुनर्स्थापना हुनेछ। भ्रष्टाचारलाई जेल हाल्न सकिनेछ। भ्रष्टाचारमुक्त समाज र यो देशमा नागरिक सर्वोच्चता कायम गर्नको लागि राजसंस्था अपरिहार्य छ। राजासहितको प्रजातन्त्र हुँदा अहिले आएका यो चाहिँ उपलब्धिहरू गुम्ने होइन। अहिले भएको लोकतन्त्र, अहिले भएको प्रजातन्त्र झन् बलियो हुनेछ। नेपाली जनताको स्वतन्त्रता झन् बलियो हुनेछ। नेपाली जनतालाई बोल भनेर टुँडखेल बनाइदिने राजसंस्था त्यो नै हामीलाई चाहिएको छ। त्यस कारणले यो विषयमा अब राजसंस्थाको विषयमा गहिरो अध्ययन जहाँसम्म लाग्छ मलाई बालेन्द्र शाहले गर्नुभयो होला। रवि लामिछाने पनि हिजो राजसंस्थाको बखान गर्दा गर्दै गर्दा गर्दै त्यो मिडियामा बोल्दा बोल्दै अहिले आएर नेता हुनुभएको छ। उहाँलाई पनि राजसंस्थाको महत्त्व थाहा होला। तर यो बिग्रिएको भत्किएको यो सिद्धिसकेको प्रचण्डको गणतन्त्रमा पहिलो फेरि तपाईँहरू नजान। एकचोटि पहिलो गएर काङ्ग्रेस एमाले धोका चाहिँ गल्ती गर्यो। हिजो 47 सालको संविधान राजासहितको प्रजातन्त्र बनाउने नेपाली काङ्ग्रेस 63को आन्दोलनमा पछि माओवादीसँग डराएर माओवादीले बोकेको गणतन्त्रमा पहिलो गएपछि आज काङ्ग्रेसको अभिगत के भयो, एमालेको के भयो? र यत्रो जनमत, यत्रो जनविश्वास प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह, रवि लामिछाने हो। तपाईँहरू पनि कान्छो गणतन्त्रवादी भएर पहिलो नजानुहोस्। तपाईँहरूको विचार, तपाईँहरूको सिद्धान्त अब राजासहितको प्रजातन्त्र हुनुपर्छ, त्यो विधानमा राख्नु होला, त्यो म अनुरोध गर्न चाहन्छु। र हामीले गर्न नसकेर हामीले राजसंस्थाको मुद्दा बालेनले बोक्नुपर्छ, रविले बोक्नुपर्छ भनेको होइन। राजसंस्थाको मुद्दा हाम्रो प्याउ होइन, राजसंस्थाको मुद्दा नेपाली जनताको साझा हो। बालेन शाह पनि नेपाली हो, बालेन शाह पनि राजाको प्रजा नै हो। अहिले भएको राष्ट्रपति रामचन्द्र पौडेल पनि राजाको प्रजा नै हो, रवि लामिछाने पनि राजाको प्रजा नै हो। त्यो हैसियतमा रहेको राजसंस्था श्री 5 ज्ञानेन्द्र सरकारलाई गद्दी आरोहण गरौँ, देश बचाउँ, राजा जनता एक हौँ र यो देशलाई सुशासन र दिगो शान्तिमा अगाडि बढाउँ। अब राजसंस्था पुनर्स्थापना भएन भने त हामी आन्दोलन गरिरहन्छौँ। हाम्रो आन्दोलन बढ्दो छ। हाम्रै आन्दोलनको जगमा उब्जिएको जेनजी आन्दोलन हो। बोल्न, यो व्यवस्था विरुद्ध बोल्न त्यो साहस, त्यो आँट हामीले पटक पटक वर्षौँ गरे आन्दोलनको कारणले जेनजी युवाहरूले पाए। भोलि हामी बालेन सरकार विरुद्ध, बालेन सरकारको राम्रो कामको विरुद्ध हामी जाँदैनौँ, तर यो गणतान्त्रिक व्यवस्थाको विरुद्ध त हामी आन्दोलन गरिरहन्छौँ। त्यसैले अब हामीले आन्दोलन गर्नु नपरोस्, सडक शान्त होस्। बालेन शाहज्यू र राष्ट्रिय स्वतन्त्र पार्टी लगायत सबैले स्वीकार्ने सर्वपक्षीय राष्ट्र प्रमुखको रूपमा, स्थायी राष्ट्र प्रमुखको रूपमा श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गर्न सम्पूर्ण नेपाली जनता एक ढिकाउँ भन्न चाहन्छु। र विशेष गरी भोलि 6 गते 2 बजे आम नेपाली जनता, तपाईँ राजा कहिले आउँछ, कसरी ल्याउने भनेर क्वेसन गरेर बसी होइन, आउनुहोस् भोलि रत्नपार्कमा आउनुहोस्, रत्नपार्कमा जोड्यौँ। राजा भनेको सबैको साझा सम्पत्ति हो, सबैको साझा सम्पत्ति, सबैको साझा राष्ट्र प्रमुख श्री 5 ज्ञानेन्द्र सरकारलाई पुनर्बहाली गर्नको लागि हुने जनजागरण कार्यक्रममा सहभागी हुन म अनुरोध गर्न चाहन्छु। दलीय राष्ट्रपतिबाट यो देशलाई मुक्त दिउँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। जय देश, जय नरेश।
जनता विरोधी, देश विरोधी क्रियाकलापले असन्तुष्ट युवाहरू, जेनजी युवाहरूले, सचेत युवाहरूले एउटा स्वतःस्फूर्त शान्तिपूर्ण कुनै युवाहरूले हामी यो आन्दोलनमा यो यो गर्दैछौँ भनेर सिडिओ कार्यालयबाट अनुमति लिनुभएको छ त। हामी आन्दोलन गर्दैछौँ भने सिडिओ कार्यालयबाट सिफारिस लिएर अनुमति लिएर शान्तिपूर्ण आन्दोलन गर्छु भन्दै गर्दा त्यहाँ कहाँ उहाँले जलाउँछु यो गर्छौँ भनेर भनेको थियो, केही पनि छैन।
र कुनै पार्टी पनि संलग्न छैन। र
जस्तो भनेको थिएन होइन, 24 गतेकोलाई पनि 23 गतेको 24 गते दुवैलाई कारवाही गर्नुपर्छ, गर्छ गर्दैन तपाईँको सरकारले सिधा भन्नुहोस् त। अब गरेन भने तपाईँ त्यो पार्टीभित्र बसेर विद्रोह गर्नु हुन्छ कि हुँदैन?
यसमा यहाँलाई मैले जानकारी गराउँ, 23 र 24 गते घटना घट्यो, नागरिक सरकार बन्यो, सम्माननीय
मान्छे पनि मऱ्यो, देश पनि जल्यो, यो दुइटै खराब हो। यो कारवाही गर्नुको लागि तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न?
सख्त कारवाही गर्छ कि गर्दैन सर तपाईँको सरकारले?
गौरीबहादुर कार्की, सम्माननीय गौरीबहादुर कार्कीजीको अध्यक्षतामा बनेको जुन आयोग छ त्यसले एउटा उहाँहरूले आफ्नो ऊ पनि बुझाइसक्नु भएको छ। त्यो कानुन, त्यो एउटा दस्तावेजमा रहेर त्यहाँ भए गरेका साँच्चीकै भए गरेका व्यक्तिहरू जोडिएका छन् भने हामीले कानुनलाई पहिलो प्रायोरिटीमा दिएर हामी काम गर्छौँ। त्यस सम्बन्धमा
तर एसपीपीको बारेमा रास्वपाले के भन्छ?
हामी प्रश्न गर्ने हतारियौँ कि जस्तो लाग्छ, खैर ठिकै छ। एमसिसी एसपिपीको कुरा गर्दै एमसिसीसँग जोडिनुपर्ने हुन्छ। एमसिसी पास भयो देशमा, पास गर्ने पुराना दलहरू हुनुहुन्थ्यो, हामी त्यतिखेर थिएनौँ। ती व्यक्तिहरू पुराना दलहरूले सोही व्यक्तिका नेतृत्व सरकारमा हुनुहुन्छ, सोही व्यक्तिका कार्यकर्ताहरू माइतीघरमा हुनुहुन्छ, त्यो तपाईँहरूले देख्नु भएको थियो होला। दोहोरो चरित्रमा एउटाले विरोध गरे जस्तो गरे पनि गर्ने, सदनमा बाख्यातमा टिक्ने भनेर पास पनि गरे, सदनबाट पास भयो। यी यस्ता कुराहरू पास हुनु पर्थ्यो पर्थेन छलफलको विषय छन्। हामीले विभिन्न एसपिपी, एमसी छ, बिआरआई छ, G2G छ लगायतका विभिन्न यी द्विपक्षीय त्रिपक्षीय सम्झौताहरूका कुराहरू छन्। त्यस सँगसँगै एमसिसी पास गर्दा तत्कालीन सोही समयमा एउटा दबाब थियो एसपिपी पनि पास गर्नुपर्छ, तर त्यतिखेर ती दलहरूले इग्नोर गर्नुभयो, गर्न चाहनु भएन। अब हामी यसमा अध्ययन गर्दैछौँ र आजको मितिसम्म म मेरो व्यक्तिगत धारणा भन्दैछु भने एसपिपीका केही मुद्दाहरू छन्, केही बुन्दाहरू छन्, ती बुन्दाहरूलाई संशोधन गरेर गर्नु परेन, संशोधन गरेर सेना आउने कुराहरू छन्, सेना आउँछन् भन्ने कुराहरू छन्। अब हिजोको दिनमै विभिन्न पार्टीका सभापतिहरूले त यो पासै गर्नुहुन्न, म मर्छु, थानकोट गर्दिनँ, धेरै कुराहरू भनेको सुनेको तपाईँहरूले पनि देख्नुभयो। त्यसको साँची हामी पनि मिडियाबाट सुन्न पायौँ। तथापि एमसिसी पछि एसपिपीका कुरा आएका छन्। अब सायद दल हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकार बनिसकेपछि धेरै दबाब आउनेछ यसलाई पास गराउनको लागि। तथापि हामी यसमा अध्ययन गरेर यो देशको लागि, यो जनताको लागि हित छ छैन भनिसकेपछि एउटा साझा निर्णय पुगिसकेपछि यस विषयमा निर्णय गर्नेछौँ।
हस्, धन्यवाद।
एकछिन, एउटा प्रश्न, चुनावी मैदानमा गइरहँदाखेरि पुराना शीर्षस्थ नेताहरूले यो जलाउने र देश बनाउनेको द्वन्द्व हो भनिरहँदा तपाईँ जलाउनेहरूले जित्नुभयो, अब त्यही जलेको सम्पदा बनाउन आउनुभयो हो?
यहाँले प्रश्न गरेर आक्षेप लगाइदिनु भयो, प्रश्नको लागि त धन्यवाद। जलाउने प्रमाणहरू कहाँ कहाँ छन् मलाई थाहा भएन, त्यो आयोगले ल्याउला। तथापि देश बनाउनको लागि हुटुटी राखेर 79मा रविजी र पछिल्लो समय बालेन्द्रजी जोडिएर त्यही अभियानका हामी सिपाहीहरू हौँ। हामी कुनै त्यो भदौ र 23 गतेको आन्दोलनमा, यो मुभमेन्टमा, शान्तिपूर्ण आन्दोलनमा केही व्यक्तिहरू स्वतःस्फूर्त रूपमा सहभागी भयौँ होला, तर देश जलाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका कोही पनि व्यक्तिहरू त्यसमा आजको मितिसम्म जबसम्म आयोगले उदिँदैन दाम्दैन तबसम्म हामी भन्छौँ हामी त्यो देश जलाउने अभियानमा कोही पनि थिएनौँ, छैनौँ, हुने छैनौँ।
तपाईँको पार्टीको के हो त? मनिष झा के हो? मनिष झा लगायत कति तपाईँको कार्यकर्ता गएको के हो त्यो? कुन पार्टीको हो?
यहाँलाई जनाउन चाहे पार्टीका प्रवक्ता मनिष झाजी त्यतिखेर
तोसीमा कार्की लगायत थुप्रा कार्यकर्ताहरू गएको कुन पार्टीका हुन्?
भन्दैछ
काङ्ग्रेसको कि एमालेका?
राष्ट्रिय स्वतन्त्र पार्टीकै जिम्मेवार तत्कालीन सांसद हुन्, अहिले पनि निर्वाचित सांसद हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ। यहाँलाई मैले त्यो यसको जवाफ दिँदै गर्दा मैले जोड्नुपर्छ, नक्कु कारागारमा पार्टीका सभापति रवि लामिछानेजी हुनुहुन्छ। देशैभरि भदौ 23 को आन्दोलनले 2 दर्जनभन्दा बढी सुन्दर भविष्यमाथि निहत्ता यी अराजक सरकारले गोली हानिसकेपछि स्वतःस्फूर्त देशैभरिका नागरिक र जनता यो आक्रोशपूर्ण आन्दोलनमा उत्रिनुभयो। उत्रिँदै गर्दाखेरि देशैभरिका संरचनाहरू भत्किने र जल्ने अवस्था आयो। त्यतिखेर सो समयमा त्यहाँका कारागारका प्रमुखले हामी तपाईँको पार्टीका सभापतिलाई सुरक्षा गर्न नसक्ने अवस्थामा हुन्छौँ कि, तसर्थ केही दिनको लागि पनि जिम्मा लिइदिनुहोस् भनेर त्यो आह्वान गर्दै गर्दा पार्टीका जिम्मेवार नेताहरू मनिष झाजी, डिपी अर्यालजी, पार्टीका उपसभापति तोसीमाजी लगायतका व्यक्तिहरू त्यो ठाउँमा गएको अवस्थामा भिडलाई राखेर सानो क्लिप्सको आधारमा हामीले विचार बनायौँ भने त्यो विचार गलत हो र हाम्रा पार्टीका जिम्मेवार नेताहरू त्यो आगजनी प्रक्रियामा, देश जलाउने प्रक्रियामा कोही पनि संलग्न छैन भन्ने कुरा यहाँको मिडियामा फेरि पनि जनाउन चाहन्छु।
हस्, thank you, thank you, thank you, thank you, thank you, thank you.
sir, अब सरलाई एउटा लास्ट क्वेसन सोधेँ मैले। बालेन शाहलाई हेरेर जनताले अभूतपूर्व मत दिए हैन, करिब 2/3। तर अहिले रवि लामिछाने बिरामी हुनुहुन्छ, उहाँ बिरामी साँच्चै हुनुहुन्छ कि ख्यालख्याल हुनुहुन्छ? अनि बजारतिर कस्तो पनि हल्ला सुनिन्छ भन्दाखेरि कतै बालेन शाहलाई प्रधानमन्त्री नबनाउनको लागि केही ग्रान्ड डिजाइन पो बन्दैछ कि भन्ने कुराहरू पनि सुनिन्छ। यो बारेमा के भन्नुहुन्छ तपाईँ?
यो यस्तो छ, अब यस्तो छ क्या, धेरै व्यक्तिहरू फुर्सतिलो पनि हुनुभएको छ। रासोपाले बहुमत ल्याइसकेपछि स्पष्ट बहुमत धेरै व्यक्तिहरू फुर्सतिलो पनि हुनुभएको छ। चिया चौतारी त गफ त गर्नै पर्यो, के कुरा गरेर यिनलाई पिन्च गर्न सकिन्छ, कुन कुराले अलि यिनीहरूमा फाटो आउँछ भन्ने कुराले बहुत म पनि चिया चौतारी हिजोको दिनमा कलेजको राजनीति गर्दा गर्दा बस्थेँ, तथापि त्यहाँ कस्तो खालको गफ हुन्छ भन्ने कुरा मलाई स्पष्ट थाहा छ। त्यही मध्येबाट तपाईँहरूमा कानमा पनि पुगेको होला, बालनजीलाई प्रधानमन्त्री नबनाउने हो कि, रविजी बिरामी साँच्चीकै झुटो बिरामी हो कि। रविजी अहिले बेड रेस्टमा हुनुहुन्छ, साँच्चीकै बिरामी हुनुहुन्छ, उहाँलाई युटिआईको सङ्क्रमण भन्ने कुराहरू हामीले थाहा पाएका छौँ र बेड रेस्टमा हुनुहुन्छ। उहाँ मात्रै होइन, रासोपा र अन्य पार्टीका पनि हुनुहोला। चुनावी दौरानमा यो 45 दिन निरन्तर त्यो दौरानमा जाँदै गर्दाखेरि धेरै व्यक्तिहरूलाई मैले त्यो फेसले पनि अध्ययन गर्न सक्छु। म पनि केही दिन बिरामी थिएँ, त्यो दौडधुप धपेडीले गर्दाखेरि बिरामी हुनुहुन्छ, उहाँ पनि बिरामी नै साँच्चीकै बिरामी हो। यो बिचमा कुनै रोटी पाकिरहेको छैन, कुनै खिचडी पाकिरहेको छैन। अब भन्ने सरकार, केही दिनपछिको सरकार पार्टीका वरिष्ठ नेताको रूपमा, भावी प्रधानमन्त्रीको रूपमा पहिले प्रस्तावित सात बुँदे सहमतिबाट भएको कुरा अक्षरशः पार्टीले पालना गर्छ। मैले पनि त्यही कुरा भन्छु, बालन सरकार, बालन शाह प्रधानमन्त्री हुँदै हुनुहुन्छ, ढुक्क हुनुहोस्।
हस्, धन्यवाद।
24 घन्टा बिजुली दिउँ, बिजुली कम्पनी पनि नाफामा जान्छ। 24 घन्टा काम दिउँ, रोजगारी ती सिर्जना हुन्छ। काठमाडौँमा अहिले 5 लाखले रोजगारी पाएका छन् भने काठमाडौँ 24 घन्टा खोल्दाखेरि 15 लाखले रोजगारी पाउँछन्। त्यसैले नेपाल बुद्धि नभएको, यो mind close land locked country होइन, यो बुद्धि लक्ड भएका मानिसहरूको देश हो। यसलाई अलिकति खोल्ने हो भने नेपालमा नेपालीले मात्रै होइन, विदेशबाट हामीले मान्छे माग्नुपर्छ, अलिकति मात्रै बुद्धि पुर्याउने हो भने। म यति भन्दै यही 6वटा बुन्दाहरू यातायात क्षेत्रको सुधारको रूपमा मैले 6वटा बुन्दा यहाँहरूसँग प्रस्तुत गरेँ। र अन्त्यमा मलाई होम प्रसादजीले जो इन्भाइट गर्नुभयो, बोलिदिनु पर्यो डाक्टर साहब भनेर, म उहाँहरूलाई धेरै धन्यवाद दिन्छु। उहाँहरूको यातायात कम्पनी, यातायात व्यवसायी साथीहरूलाई म धन्यवाद दिँदै तपाईँहरू साथीहरूले जुन पत्रकार साथीहरूले जुन विश्वास गरिरहनु भएको छ, मलाई हेर्ने, मलाई सुन्ने जुन अवसर दिनुभएको छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।